बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थिति र पवित्र आत्माको भरिपूरीमा हामी जानेछौँ र आजको दिन पवित्र आत्मा आज पनि तपाईँ र मसँग बसिकन काम गर्दै हुनुहुन्छ भन्ने विषयलाई सिक्नेछौँ। आज धेरैजना मानिसहरूले सोध्दै गरेको कुरा, खोइ त परमेश्वर, कसरी परमेश्वरले काम गर्नुहुन्छ, खोइ कहाँ हुनुहुन्छ परमेश्वर? धेरै मानिसका यस्ता प्रश्नहरू आइरहँदै गर्दा आजको दिन तपाईहरूको बीचमा परमेश्वर आज पनि तपाईसँग रहिकन, तपाईलाई उति नै प्रेम गरिकन, उति नै वास्ता र फिक्री गरिकन, तपाईको निम्ति भनिकन दिनरात उहाँ तपाईलाई प्रेम र वास्ता गर्नलाई खडा हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। धेरैपल्ट प्रभुका जनहरूले, धेरै मानिसहरूले आजको विश्वासहरू गर्दै गर्दा कोही पिता परमेश्वरलाई मात्रै मान्ने, कोही पुत्र परमेश्वरलाई मात्रै मान्ने, कोही पवित्र आत्मा परमेश्वरलाई मात्रै मान्ने भएर परमेश्वरलाई विभाजन गर्दै गरेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँले बाइबललाई प्रष्ट रूपमा अध्ययन गर्नुभयो भनेदेखि बाइबलले हामीलाई बताउँदै गरेको परमेश्वरको चाहिँ तीन रूपलाई बताइएको छ। एउटा पिता परमेश्वर, दोस्रो पवित्र पुत्र परमेश्वर र तेस्रो चाहिँ पवित्र आत्मा परमेश्वर। अनि उहाँ चाहिँ फरक परमेश्वर हुनुहुन्न, उहाँ एक परमेश्वर हुनुहुन्छ। उहाँले हिजोको दिनमा, सुरुको दिनमा पिता परमेश्वरको रूपमा काम गर्नुभयो अनि गएका दिनहरूमा पुत्रको रूपमा काम गर्नुभयो भने आज पिता र पुत्र चाहिँ स्वर्गमा उपस्थित रहेर पवित्र आत्माको रूपमा आज तपाईँ र मसँग काम गर्दै गर्नुभएको हुन्छ। आज हामी पवित्र आत्माको कामको विषयमा गहिरो रूपमा मनन गर्नेछौँ। जब हामी बाइबल पढ्छौँ, जब हामी प्रार्थनामा जान्छौँ, जब हामी जीवनको कठिन बाटोहरूमा हिँड्छौँ, जब हामी आत्माको शान्त स्वरहरूलाई सुन्न थाल्छौँ नि मेरो प्रिय मित्र, तब हामी बुझ्नेछौँ पवित्र आत्मा आज पनि हाम्रो जीवनमा सक्रिय रूपमा काम गरिरहनु भएको छ। उहाँ कुनै पुरानो इतिहासको पात्र होइन मेरो प्रिय मित्र, अथवा उहाँ कुनै किताबमा सीमित एउटा व्यक्ति अथवा एउटा शक्ति होइन, तर उहाँ त आज पनि जीवित हुनुहुन्छ अनि हामी सबैको जीवनमा अद्भुत र एउटा सामर्थ्य र शक्तिशाली रूपमा काम गरिरहनु भएको छ भन्ने कुरा बाइबलमा हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँले यदि साँच्चै नै पवित्र आत्मालाई विश्वास गर्नुहुन्छ, पवित्र आत्मामाथि भरोसा गर्नुहुन्छ भने उहाँले आज पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। जो कसैले पवित्र आत्मालाई बिर्सिन्छ, जो कसैले पवित्र आत्मालाई छुटाउँछ, तपाईँलाई थाहा छ उसले जीवनको सबैभन्दा डरलाग्दो पाप गर्दै गरेको छ। किनभने मर्कुसको पुस्तक 3 अध्याय जसको 26 र 27 ले भन्छ, मानिसले गरेका सबै ईश्वर निन्दा र पाप क्षमा हुनेछ, तर जो कसैले पवित्र आत्माको विरुद्धमा पाप गर्छ त्यो कदापि क्षमा हुने छैन भनिकन लेखेको हामी पाउँदछौँ। तपाईँ र मेरो जीवनमा पनि जब हामी पवित्र आत्माको विरुद्धमा पाप गर्छौँ भनेदेखि हाम्रो पाप कहिले पनि क्षमा हुने छैन। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। हामी आज पापकोतिर गएनौँ, हामी अर्को सेसनमा हामी त्यसलाई हेर्नेछौँ, तर आज पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई काम गर्नुहुन्छ, उहाँ तपाईँको वास्ता गर्नुहुन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। हामीले कहिलेकाहीँ सोच्ने गर्छौँ परमेश्वर कहाँ हुनुहुन्छ, के उहाँ पनि आज हामीसँग बोल्नुहुन्छ, के उहाँ हामीसँग हिँड्नुहुन्छ? जवाफ हो मेरो प्रिय मित्र, हो, पवित्र आत्मा आज पनि तपाईँसँग बोल्नुहुन्छ, तपाईँको जीवनमा रहेर काम गर्नुहुन्छ र तपाईँलाई उति नै वास्ता गर्नुहुन्छ। जब येशू ख्रीष्ट पृथ्वीबाट स्वर्गारोहण हुनुभयो, उहाँले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूलाई अनाथ छोड्ने छैन, म तिमीहरू कहाँ फेरि पनि आउनेछु भनिकन उहाँले यूहन्ना 14:18 बताउनुभयो। त्यो प्रतिज्ञा पिता परमेश्वरले, पुत्र परमेश्वरले पवित्र आत्माको रूपमा पूरा गर्नुभएको हामी देख्न पाउँदछौँ। जब पेन्तिकोसको दिन आयो, स्वर्गबाट एउटा 81 हुरी जस्तै गरी आगाका झोकाहरू पृथ्वीमा खस्दै आउँदै गरेको त्यहाँनिर देखाइएको कुरा हामी थाहा गर्न सक्दछौँ। जब त्यो आगाका झोका सबै पवित्र ती 120 जना प्रभुका जनहरूमाथि बसेको छ, त्यसपछि उनीहरू पवित्र आत्माले भरिए भनेर लेखेको हामी पाउँदछौँ। आजको दिन पनि त्यो शक्ति र त्यो उपस्थिति उति नै सामर्थ्य रूपमा काम गरिरहेको छ, उति नै शक्तिशाली र सक्रिय रूपमा काम गरिरहेको छ। बाइबलले हामीलाई बताउँदछ। पवित्र आत्मा पहिलो पटक हाम्रो जीवनमा काम गर्नुहुन्छ जब उहाँ हामीलाई हाम्रा पापपूर्ण भावहरूलाई अथवा हाम्रा पापपूर्ण जीवनहरूलाई हामीले नष्ट गर्दछौँ। बाइबलले हामीलाई के भन्छ भने उहाँ संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनलाई आउनुहुनेछ भनिकन यूहन्ना 16:8 हामी जब त्यहाँनिर पाउँदछौँ। जब तपाईँले आफ्नो जीवनमा आफूले गरेका गल्तीहरूलाई, पापहरूलाई देख्न थाल्नुहुन्छ, जब तपाईँको मनभित्रबाट तपाईँलाई पश्चातापको भावहरू आउँछ, त्यो आफै आएको होइन मेरो प्रिय मित्र, त्यो चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा गरेको पहिलो काम हो। तपाईँलाई लाग्छ म दोषी छु, तपाईँलाई लाग्छ मैले गल्ती गरेको छु, तपाईँलाई लाग्छ म पापी हुँ र मेरो निम्ति यो संसारमा कुनै पनि अरू उद्धार छैन, येशू बाहेक मसँग अरू कुनै पनि मुक्तिको बाटो छैन भनिकन तपाईँले खोज्नुलाई यो चाहिँ पवित्र आत्माको पहिलो मार्गदर्शन हो। त्यसकारण उहाँ हामीलाई भन्नुहुन्छ, छोराछोरीहरू तिमीहरूको निम्ति ठिक बाटो चाहिँ यो हो, त्यो बाटोलाई छोड, त्यो खराब बाटोबाट तिमी निस्क अनि यो बाटोमा हिँड भनिकन प्रभु बोल्नुहुन्छ। अनि पवित्र आत्मा तपाईँसँग पश्चातापको निम्ति तपाईँलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई नयाँ जन्मको निम्ति तपाईँलाई अगुवाई गर्नुहुन्छ। आज पनि कतिजना यहाँनिर व्यक्तिहरू हुनुहुन्छ होला, तपाईँहरू चाहिँ विभिन्न प्रकारको सम्प्रदायसँग जोडिँदै गर्नुभएको छ। अनि मेरो प्रिय मित्र, तपाईँको भित्र हृदयमा प्रभुले बोल्दै गर्नुहुन्छ होला, कतै न कतै मैले गल्ती गर्दैछु, कतै न कतै मैले बिराइरहेको छु। मेरो प्रिय मित्र, पवित्र आत्मालाई इन्कार गर्नु, पवित्र आत्माको उपस्थितिबाट टाढिनु भनेको योभन्दा ठुलो र योभन्दा डरलाग्दो पापहरू कुनै पनि छैन भनिकन बाइबलले भन्छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, किनभने यूहन्नाको पुस्तक 3 अध्यायको 6 भन्छ, जो आत्माबाट जन्मिन्छ त्यो चाहिँ आत्मिक हो भनेर लेखेको छ। तपाईँ पनि पवित्र आत्माद्वारा जन्मिनु भएन भनेदेखि नै तपाईँ आत्मिक हुनुहुन्न, किनभने स्वर्गमा हामीलाई थाहा छ, स्वर्ग पिता परमेश्वरको घरमा शरीर जाँदैन। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब त्यो स्वर्गमा जाने चाहिँ के त भन्दा आत्मा हो भने आत्मामा स्वर्गमा जानको लागि चाहिँ आत्माबाट जन्मिनु आवश्यक छ। उहाँले हाम्रो हृदयलाई परिवर्तन गरिदिनु भएको छ। एक समय थियो जो हामी साह्रै नै कठोर हृदयका थियौँ, घमण्डी थियौँ, रिसाहा थियौँ, हामी विभिन्न प्रकारका डाहा गर्थ्यौँ है, हामी प्रकारको हाम्रो जीवनमा चाहिँ एकदमै नकारात्मक सोच र विचार थियो। तर जब पवित्र आत्मा हामीभित्र आउनुभयो, उहाँले तपाईँलाई प्रेमको आत्मा दिनुभयो, उहाँले तपाईँलाई आनन्दको आत्मा दिनुभयो, उहाँले तपाईँलाई शान्तिको आत्मा दिनुभयो, उहाँले तपाईँलाई सहनशीलताको आत्मा दिनुभयो, उहाँले तपाईँको जीवनमा भलाइ, विश्वस्तता, नम्रता र आत्मसंयमको आत्मा दिनुभयो भनिकन गलातीको पुस्तक 5 अध्यायको 22 र 23 बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जो भित्र यो फलहरू छ, तपाईँ पवित्र आत्माको उपस्थितिमा हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ, बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माको अर्को अद्भुत काम भनेको उहाँ हामीलाई शिक्षित पनि गराउनुहुन्छ। मेरो प्रिय मित्र, उहाँ हामीलाई सिकाउनुहुन्छ। येशूले भन्नुभएको छ, जब यूहन्नाको पुस्तक 16 अध्यायको 13 पदमा जब पवित्र आत्मा, परमेश्वरको आत्मा जब आउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै सत्यताहरू सिकाउनुहुनेछ। तिमी हिँड्नुपर्ने बाटो, तिमी जिउनुपर्ने बाटोमा तिमीलाई अगुवाई गर्नुहुनेछ भन्ने कुरा त्यहाँनिर लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीले याद गर्नुपर्छ, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ। तर धेरैजनाको मनमा पवित्र आत्माको विषयमा लिकन एउटा सङ्कोच छ, एउटा अप्ठ्यारोपनहरू छ कि उहाँ परमेश्वर हुनुहुन्छ कि आत्मा भन्ने कुरा पनि हुन्छ र कि आत्माले हामीलाई अगुवाई गर्न सक्छ र भनिकन तपाईँको मनमा आउँदैछ, कि हामीलाई त पिता परमेश्वर भए पुग्छ भन्ने तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, तपाईँले बाइबललाई चुकाउँदै हुनुहुन्छ। किनभने बाइबलमा प्रकाशको पुस्तक 22 अध्यायको 18 पदले भन्छ, परमेश्वरको वचनमा तपाईँले केही कुरालाई घटाउनु भयो भने नि मेरो प्रिय मित्र, तपाईँको चाहिँ जीवनको हिस्साबाट तपाईँको कुराहरूमा हटाइनेछ, स्वर्गमा पाउने तपाईँको आशिष तपाईँको जीवनबाट हटिजानेछ, तपाईँको जीवनमा तपाईँको समृद्धिहरू घटेर जानेछ। धेरैपल्ट मानिसले तपाईँ मलाई दिँदै गरेको शिक्षा, तिमीले धेरै भेटिहाल, तिमीले धेरै दशांश हाल, तिमीले स्वर्गमा पाउनेछौ भनेर लेखेको छ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई त्यसरी बताउँदैन। दशांश र भेटीले हामीलाई परमेश्वरको राज्यमा आशिष तुल्याउने कुराहरू होइन, त्यो त हाम्रो एउटा कर्तव्य हो। परमेश्वरको वेदीमा, परमेश्वरको वेदीको खाँचोहरूलाई पुरा गर्नको निम्ति, पुजारीहरूको निम्ति, त्यहाँनिर सहायताको निम्ति परमेश्वरले त्यो तपाईँले परमेश्वरको निम्ति दिने कुरा हो। किनभने तपाईँ र मेरो भेटी दशांशले परमेश्वरको राज्यमा कुनै पनि परमेश्वरलाई त्यसले कुनै पनि फरक पार्दैन। किनभने के उहाँलाई अभाव छ र, के उहाँ गरिब हुनुहुन्छ र, के उहाँलाई रुपियाँ पैसाको खाँचो छ र? छैन नि मेरो प्रिय मित्र। संसारमा सृष्टि भएका सबै कुरा त उहाँकै हुन्। हिरा, मोती, सुन, जवाहर, चाँदी, विभिन्न प्रकारका रत्नहरू के परमेश्वरले तपाईँ र मलाई दिनुभएको होइन र? अनि हामी उहाँको कुरा उहाँलाई फिर्ता गरेर हामी के उहाँलाई खुसी तुल्याउन सक्छौँ? सक्दैनौँ मेरो प्रिय मित्र। तर हामी उहाँलाई खुसी तुल्याउन सक्छौँ त्यो के कुराद्वारा त भन्दा उहाँको आज्ञा पालन गरेर, उहाँको भय मानेर, उहाँको वचन सम्मत भएर जिएर। त्यसकारण पिता परमेश्वरले पुत्रको विषयमा बोल्नुभयो अनि पुत्रले चाहिँ पवित्र आत्माको विषयमा बोल्नुभयो। अनि जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले चाहिँ तपाईँलाई पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको विषयमा बताउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ भित्र बसेर काम गर्नुहुन्छ भनिकन बाइबलले बताउँदछ। त्यसकारण पवित्र आत्माको एउटा महत्त्वपूर्ण काम पनि छ। उहाँले चाहिँ हामीलाई सबै बाटोहरूमा चाहिँ मार्गदर्शन गर्नुहुन्छ। जीवनमा कतिपटक तपाईँलाई दुविधा हुन्छ, कहाँ जाने, कस्तो गर्ने, कुन बाटो रोज्ने, के निर्णय लिने भन्ने कुरामा तपाईँलाई सङ्कोच भइरहेको हुन्छ। जब त्यो तपाईँ त्यस्तो परिस्थिति आउँछ, त्यो बेला तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो आत्मालाई शान्त पारेर परमेश्वरको स्वरलाई सुन्नुपर्ने हुन्छ। अनि त्यो स्वर चाहिँ कहाँबाट आउँछ त भन्दा पवित्र आत्माद्वारा तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। तपाईँको यात्राहरूमा तपाईँलाई दायाँ लाग्ने कि बायाँ लाग्ने, अगाडि बढ्ने कि पछाडि फर्किने तपाईँलाई हुँदै गरेको हुन्छ। त्यो घडी नै मेरो प्रिय मित्र तपाईँ प्रार्थनामा जिउन थाल्नुहोस्, किनभने प्रार्थनाले तपाईँलाई मार्गदर्शन गर्छ। उहाँले कुनै पनि चर्को अथवा ठुलो आवाजद्वारा तपाईसँग बोल्नुहुन्न मेरो प्रिय मित्र, तर उहाँ त पवित्र आत्माको उपस्थितिमा यही फुसफुसाहटद्वारा अथवा तपाईँको हृदयभित्रको सानो चेतावनीद्वारा तपाईँको जीवनमा काम गर्नुहुन्छ भनिकन बाइबलले हामीलाई लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ र मसँग भन्ने कुरा चाहिँ अगाडि बढ, रोकियो अथवा त्यो बाटोलाई छोडिदियो। परमेश्वरले तपाईँसँग यसरी नै बातचित गर्नुहुन्छ अनि हामी पवित्र आत्माले तपाईँ र मेरो जीवनमा गर्दै गरेको कामको लागि हामी उहाँलाई धन्यवाद दिनपर्छ। अनि आजको दिन पवित्र आत्मा को अर्को शक्तिशाली र सामर्थ्य काम भनेको चाहिँ जब चेलाहरू संसारमा रहे अनि उनीहरू चाहिँ अब अगाडि बढ्नुपर्ने थियो। अनि प्रेरितको पुस्तक 1 अध्यायको 8 भनिन्छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ पवित्र आत्माको उपस्थितिले नि शक्तिलाई ल्याउँछ अनि जहाँ शक्ति हुन्छ त्यहाँनिर डर हटेर जान्छ, त्यहाँनिर साहसहरू बढ्न थाल्छ। पवित्र आत्माको सामर्थ्यले पत्रुस जस्तो व्यक्तिलाई निडर बनाएको हामी देख्न पाउँदछौँ। उसले 5,000 मानिस, 10,000 मानिसहरूको बीचमा गएर येशूको बारेमा प्रचार गरेको हामी देख्न पाउँदछौँ। यो कहाँबाट भयो त भन्दा यो चाहिँ पवित्र आत्माको सामर्थ्यद्वारा हो मेरो प्रिय मित्र। पवित्र आत्माको शक्तिले उहाँले यो कुरा गर्न सक्नुभएको। त्यसकारण आज पनि पवित्र आत्माले हामीलाई बल, साहस र सामर्थ्य दिनुहुन्छ। जब हामी परमेश्वरको जब हामी हाम्रो जीवनमा थाक्छौँ, जब हामी निराश हुन्छौँ, जब हामीलाई लाग्छ अब म सक्दिनँ, त्यति बेला पवित्र आत्मा तपाईँको दुर्बलतामा आफ्नो बललाई लिकन आउनुहुनेछ र तपाईँको दुर्बलतालाई पूर्ण रूपमा ढाकिदिनुहुनेछ भनिकन रोमीको पुस्तक 8 अध्यायको 26 हामीले त थाहा पाउन सक्दछौँ। उहाँ हामीभित्र एक नयाँ आगो जलाउनुहुनेछ, नयाँ उत्साह ल्याउनुहुनेछ, नयाँ प्रेमलाई उहाँले खडा गर्नुहुनेछ। यो मेरो होइन मेरो प्रेम, त्यो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माले हाम्रो प्रार्थनाको जीवनमा पनि अद्भुत काम गर्नुहुन्छ। हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना हामीलाई कसरी गर्नुपर्छ सबै कुरा उहाँले सिकाउनु हुनेछ। अनि जुन कुरा चाहिँ तपाईँ मेरो जीवनको निम्ति एउटा आशिष हो मेरो प्रिय मित्र। कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्दछ, हाम्रो मन भारी हुन्छ, हाम्रो शब्दहरू निस्किँदैन, आँसु मात्रै बग्छ। अनि त्यस्तो बेलामा नि तपाईँ र मेरो परमेश्वर तपाईँ र मेरो हृदयको आवाजलाई बुझिकन, तपाईँको मेरो हृदयको पीडाहरूलाई बुझिकन परमेश्वरले तपाईँको जीवनमा उत्तर ल्याउन थाल्नुहुन्छ। मेरो प्रिय मित्र, उहाँ हाम्रो हृदयको गहिरो कुनाभित्र रहिकन हाम्रो जीवनको हरेक परिस्थितिमा तपाईँ र मलाई सहायता गर्नलाई उहाँ तयार हुनुहुन्छ भनिकन बाइबलमा लेखेका हामी पाउँदछौँ। मेरो प्रिय मित्र, यति मात्रै होइन पवित्र आत्माको काम। उहाँले हाम्रो जीवनमा उहाँ चाहिँ एउटा एकताको आत्मा भएर आउनुहुन्छ। अनि बाइबलले हामीलाई एफिसीको 4:3 बताउँछ, शान्तिको बन्धनमा एकताको आत्माको साथ परमेश्वरले काम गर्नुहुन्छ भनेर लेखेको छ। आज तपाईँ र मेरो बीचमा, तपाईँ कहाँबाट म कहाँबाट, तर हामी यसरी प्रभुको जनहरू एक भइकन, एक मनका भइकन यो वचनलाई सुन्दै गर्दा कतिजना व्यक्तिले मेरो लागि प्रार्थना गर्नुहुन्छ, कतिजना व्यक्तिले भन्नुहुन्छ मेरो लागि प्रार्थना गरिदिनुहोस् भनिकन, कतिजना व्यक्तिले त यतिसम्म पनि भन्नुहुन्छ हामी तपाईँलाई कसरी सहायता गर्न सक्छौँ। या हामीले मण्डली भवनको लागि प्रार्थनाका विषयहरू सेयर गर्दै गर्दा उहाँहरूको हृदयभित्र एक प्रकारको जलन छ, मैले कसरी त्यहाँनिर सहायता गरौँ भन्ने छ। अनि यो कहाँबाट आयो त भन्दा चाहिँ पवित्र आत्माको भाव हो। तपाईँले जब कुनै दुखी मानिसलाई तपाईँले देख्नुहुन्छ, उनीहरूलाई प्रेम, वास्ता र फिक्रीका कुराहरू तपाईँ गर्न सुरु गर्नुहुन्छ, यो कहाँबाट आउँछ? यो चाहिँ पवित्र आत्माको आवाज हो मेरो प्रिय मित्र। अनि त्यसको लागि म तपाईँहरूलाई र परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा पवित्र आत्माको उपस्थिति हुन्छ, पवित्र आत्माको आगमन हुन्छ, तपाईँको हृदयभित्र एक प्रकारको जलन सुरु हुन्छ। मैले गर्नुपर्छ, मसँग सामर्थ्य छ, परमेश्वरले मलाई यसैको लागि खडा गर्नुभएको, यी कुराहरू परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने कुरा पनि बाइबलले बताउँदछ। जब पवित्र आत्मालाई हामी ठाउँ दिन्छौँ नि मेरो प्रिय मित्र, उहाँले हाम्रो सबै हामी सबै तोडेको कुराहरूलाई अनि हाम्रो जीवनका सबै प्रकारका भताभुङ्ग भएको अवस्थाहरूलाई परमेश्वरले मिलाउन थाल्नुहुन्छ। कतिपल्ट मानिसहरूलाई लाग्छ म क्षमै दिन सक्दिनँ, म यसलाई क्षमै दिन सक्दिनँ, तर मेरो प्रिय मित्र तपाईँलाई थाहा छ, जब पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ, उहाँले तपाईँभित्र क्षमाको हृदय दिनुहुन्छ। पवित्र आत्माले अझै पनि अर्को एउटा महत्त्वपूर्ण काम गर्नुहुन्छ। उहाँ हाम्रो जीवनमा चिन्हहरू र चमत्कारहरू मार्फत पनि काम गर्नुहुन्छ। तपाईँले याद गर्नुभयो भने प्रेरितहरूको कामहरूलाई पढ्दै गर्दा त्यहाँनिर बिरामीहरू निको भएका छन्, बन्दीहरू स्वतन्त्र भएका छन्, अन्धाहरूले दृष्टि पाएका छन्। आज पनि पवित्र आत्माको त्यो चमत्कारी कार्यहरू, पवित्र आत्माको त्यो शक्तिशाली कामहरू तपाईँ मेरो जीवनमा भइरहेको र हुँदै गरेको पनि हामीले देखेका छौँ। म आफ्नै जीवनमा पनि अनुभव गर्छु, जब हामी प्रार्थना गर्न थाल्छौँ परमेश्वरले कति ठुलो ठुलो र शक्तिशाली कामहरू गर्नुहुन्छ। अनि म यो विश्वास गर्दछु कि मेरो शक्तिको कारण अथवा मेरो प्रार्थनाको कारण त्यो भएको होइन, तर परमेश्वरको पवित्र आत्माको सामर्थ्यले सबै कुरा गर्नुभएको। तर आज मानिसले के भन्छ, मसँग बल, मेरो प्रार्थनाले, मेरो शक्तिले, मेरो प्रिय मित्र होइन। त्यो चाहिँ पाप लाग्छ हामीलाई, गल्ती, हामीले त्यो दुर्बल, हामी नराम्रो कुरा बोल्दैछौँ। किनभने मानिसले केही गर्न सक्ने भए, हिजो तपाईँले मैले सबै गरिहाल्थ्यौँ नि, तर हामीले त के पनि गर्न सक्दैन। हामी त निमित्त मात्र हौँ, हामी त एउटा माध्यम मात्र हौँ। गर्ने को हुनुहुन्छ? स्वयं पवित्र आत्मा परमेश्वर, स्वयं स्वर्गीय परमेश्वर, स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ बाहेक कसैले के पनि गर्न सक्दैन। त्यसकारण तपाईँ र मेरो जीवनमा जति पनि चमत्कारहरू भएको छ, जति पनि आश्चर्य कर्महरू भएको छ, जति पनि छुटकाराहरू आएको छ, तपाईँ र मेरो अभावमा परमेश्वरले प्रशस्तता गर्दै हुनुहुन्छ भने त्यो मानिसको कारणले गर्दा होइन, तर त्यो परमेश्वरको कारण हो भनिकन बाइबलले बताउँदछ। र आजको दिनमा तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु कि त्यो तपाईँको प्रार्थनाको कारण अथवा मेरो प्रार्थनाको कारण भएको होइन, तर त्यो चाहिँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरको कारण भएको। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माले तपाईँ र मेरो जीवनमा एकदमै शक्तिशाली कामहरूलाई गर्न सक्नुहुन्छ। यति मात्र हो, हामी कसरी विश्वास गर्छौँ, हामी कसरी परमेश्वरमाथि भरोसा गर्छौँ। किनभने पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नको लागि हामी सधैँभरि उहाँ तयार हुनुहुन्छ, तर के हामी उहाँलाई काम गर्न दिन चाहन्छौँ? हामीले यो सबैभन्दा मुख्य कुरा हो। अर्को कुरा हामीले जान्नु पर्दै गर्दा पवित्र आत्मा चाहिँ कसरी काम गर्नुहुन्छ त भन्दा, जब तपाईँ येशू ख्रीष्टलाई पहिलो प्राथमिकता दिनुहुन्छ अनि त्यसपछि पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। किनभने बाइबलले भन्छ पवित्र आत्मा भनेको चाहिँ येशूको आत्मा हुनुहुन्छ। अनि येशू भनेको चाहिँ को त भन्दा पिता परमेश्वरको पुत्र भन्छ। अनि पुत्र भनेको चाहिँ अधिकार हो। अनि पिता र पुत्रको बिचमा चाहिँ भिन्नता हुँदैन। जे अधिकार पितामा छ त्यो अधिकार पुत्रमा हुन्छ, अनि जे अधिकार पुत्रमा छ त्यो चाहिँ पवित्र आत्मामा हुन्छ। त्यसकारण पिता, पुत्र र पवित्र आत्मा, जब पुत्र परमेश्वरमाथिको तपाईँको भरोसालाई तपाईँले खडा गर्नुहुन्छ, पवित्र आत्मा तपाईँसँग रहिकन तपाईँलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। त्यसकारण पवित्र आत्मा आज पनि काम गरिरहनु भएको छ। उहाँ कुनै सिद्धान्तको कुराहरूमा होइन मेरो प्रिय मित्र, उहाँ कुनै एउटा दर्शन होइन। उहाँ आज पनि जीवित हुनुहुन्छ अनि उहाँ तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ, उहाँ तपाईँको जीवनमा परिवर्तन गर्न चाहनुहुन्छ। तर एउटै कुरा छ, उहाँ एउटा सभ्य पाहुना हुनुहुन्छ मेरो प्रिय मित्र। उहाँलाई हामीले झुटमा, छलमा, डाहामा, लडाइँ र झगडामा हामी उहाँलाई भित्र्याउन सक्दैनौँ। जबसम्म तपाईँले उहाँलाई आफ्नो जीवनमा स्वागत गर्नुहुन्न, जबसम्म तपाईँ उहाँलाई आफ्नो जीवनमा बोलाउनुहुन्न नि मेरो प्रिय मित्र, उहाँ आउनुहुन्न। किनभने हामीलाई थाहा छ प्रकाशको पुस्तक 3 अध्यायको 20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखि म त्यसभित्र छिर्नेछु र त्यससँग भोजन गर्नेछु र त्यससँग बात गर्नेछु। पवित्र आत्मा तपाईँको जीवनको ढोकामा ढकढक्याइरहनु भएको छ। के तपाईँ उहाँलाई स्वागत गर्न चाहनुहुन्छ? के तपाईँ उहाँको स्वरलाई सुन्नुहुन्छ? आज हामीले प्रार्थना गर्नुपर्छ। आज हामीले प्रभुको निम्ति एउटा आह्वान गर्नुपर्छ, आफ्नो हृदयका ढोकालाई खोल्नुपर्छ अनि तपाईँले भन्नुपर्ने हुन्छ, प्रभु म मेरो जीवनमा तपाईँलाई स्वागत गर्छु। आउनुहोस्, तपाईँ एउटा यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। हे पवित्र आत्मा आउनुहोस् मेरो हृदयमा, मलाई नयाँ बनाउनुहोस्, मलाई परिवर्तन गर्नुहोस्, मलाई येशूलाई अझै नजिकबाट चिन्नको लागि मलाई सहायता गर्नुहोस्। प्रभु मलाई तपाईँको शक्तिले, मलाई तपाईँको प्रेमले, मलाई तपाईँको मार्गदर्शनले भरिदिनुहोस्। प्रभु जब म प्रार्थना गर्छु पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। मेरो दुर्बलतामा मैले कसरी प्रार्थना गर्नुपर्ने, मैले मेरो जीवनलाई कसरी परिवर्तन गर्नुपर्ने सबै कुरा मलाई सिकाउनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु अनि मलाई नयाँ तरिकाले प्रभु तपाईँको राज्यमा अगुवाई गर्नुहोस्। मेरो जीवनलाई तपाईँले ताजा तुल्याउनुहोस्, मेरो जीवनलाई तपाईँले जागृत तुल्याउनुहोस् अनि मलाई प्रभु तपाईँको प्रेमको आत्माले, तपाईँको सामर्थ्यको आत्माले अनि शक्तिको आत्माले भरिकन मलाई आशिष गर्नुहोस्। मलाई गनगनाउने कुराहरू, रिस, डाहा र झर्कोपनका कुराहरूबाट प्रभु तपाईँले पूर्ण रूपमा मलाई निकाल्नुहोस् र मेरो जीवनमा तपाईँले नयाँ आशा दिनुहोस्। किनभने पवित्र आत्मा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर शान्ति हुन्छ। पवित्र आत्मा तपाईँको उपस्थिति जहाँ छ त्यहाँनिर प्रेम, समृद्धि र शक्तिको बढोत्तरी हुन्छ। पवित्र आत्मा तपाईँ जहाँ हुनुहुन्छ तपाईँले हर एक कुरामा भरिपुरी दिनुहुन्छ। अनि सबैभन्दा शक्तिशाली कुरा हो मेरो पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, प्रभु येशू ख्रीष्ट, तपाईँको रगतले हाम्रो जीवनमा शक्तिशाली रूपमा काम गर्नुहोस् र हामी सबैलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तब तपाईँले यसरी प्रार्थना गरिकन पवित्र आत्मालाई आफ्नो जीवनमा बोलावट दिनुहुन्छ। मलाई विश्वास छ पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुराको व्याख्या म गर्न सक्दिनँ मेरो प्रिय मित्र। पवित्र आत्मा अथाह हुनुहुन्छ, उहाँको शक्ति र उहाँको काम गर्ने सामर्थ्य अथाह छ मेरो प्रिय मित्र। किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँको काम गर्ने प्रक्रिया मैले मेरो जीवनमा देखेको, मैले मेरो मण्डलीमा देखेको कुरा चाहिँ दुर्बललाई पनि परमेश्वरले बलियो तुल्याउनुहुन्छ, अभावमा भएका मानिसलाई परमेश्वरले प्रशस्ततामा ल्याउनुहुन्छ। कुनै पनि हालतबाट अब उठ्न सक्दैन भनेको परिस्थितिबाट नि परमेश्वरले त्यो व्यक्तिलाई उठाउनुहुन्छ। कसरी? संसारले देख्दै गरेको भन्दा ठिक उल्टो तरिकाले। जे कुरा संसारको निम्ति असम्भव लाग्छ नि मेरो प्रिय मित्र, परमेश्वरले त्यहीँबाट काम सुरु गर्नुहुन्छ र परमेश्वरको शक्तिशाली कामले त्यहीँबाट तपाईँको जीवनमा काम गर्नेछ। हुन्छ।
यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट पनि गर्नुहोला, ताकि तपाईँले गरेको सेयर, लाइक र कमेन्टले गर्दै गर्दा यो भिडियो अझै अरू धेरै मानिसहरूको बिचमा पुग्नेछ र मलाई पनि अझै उत्साहित हुनेछु। अनि एउटा तपाईँको निम्ति एउटा सुसमाचारको माध्यम पनि हो। तपाईँ मानिसहरूलाई गएर भेट्न सक्नुहुन्न, उनीहरूलाई प्रभुको राज्य बताउन सक्नुहुन्न, तर जब तपाईँ यो भिडियोलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यो अर्को मानिससँग पुग्नेछ। त्यो व्यक्तिले पनि पवित्र आत्माको उपस्थितिलाई, परमेश्वरको प्रेमलाई बुझ्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र तपाईँले दिनुभएको सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थना गरिदिनु होला र हुनसक्छ भने सहायताका मुठीहरूलाई पनि खोलिदिनु होला। तपाईँले गर्नुभएको प्रार्थना पाहुना घरको लागि हजुरहरूलाई धेरै धन्यवाद। प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र साथै तपाईँहरूको पनि त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् भने।